अहिलेसम्म जम्मा कतिवटा यहाँले म्युजिक भिडियोहरू खेल्नु भएको छ?
अहिलेसम्म चाहिँ मैले 5वटा म्युजिक भिडियोहरू म यति नै लिन्छु चाहिँ भन्न सक्दिनँ है। अब हुन्छ नि उहाँहरूसँग कुरा मिल्यो भने हैन, हामी कुरा गर्छौँ अगाडि, अनि त्यसपछि हामी बिच सम्झौता हुन्छ, अनि त्यसपछि त्यस्तै हुन्छ। हस्
तयार हुनुहुन्छ?
या
ल, तपाईँको लागि पहिलो प्रश्न म सोध्न चाहन्छु, अहिले नेपालमा जम्मा जम्मी कतिवटा जिल्लाहरू रहेका छन्?
1 करोड।
ओके, नेपालको जम्मा
तिमीले खाएको कसम साँचो भएको भए। हजुर, अब सोचेर त्यो पनि गर्नुपर्छ हैन। यदि आफूलाई राम्रो लाग्यो भने चाहिँ तयार छु। अब भोलिको कुरा चाहिँ यो गर्छु त्यो गर्छु भन्ने मैले सोचेकी छैन। अब हेर्दै जाउँ, भोलिकै दिनमा थाहा हुन्छ है। कोरेर प्रेम पत्र मायालुलाई दिन किन हो किन सकिन।
सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा नमस्कार अनि स्वागत छ। म हुँ आरजे प्रवीण बान्तवराई र क्यामेरामा साथ दिइरहनु भएको छ गोर्खेजीले। हामी अहिले धरानको विभिन्न व्यक्तित्वहरू अथवा विभिन्न क्षेत्रमा लाग्नुभएका नवप्रतिभावान व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा आज मसँग सेवा नेपाल अनलाइन टिभीमा कुराकानी गर्नका लागि मोडलिङ क्षेत्रमा आफ्नो यात्रा गरिरहनुभएकी एकजना पाहुना हुनुहुन्छ अनुश्का राई। उहाँसँग विशेष गरेर हामी आज सेवा नेपाल अनलाइन टिभीमा रहेर कुराकानी गर्ने जमर्को गर्नेछौँ। ढिला नगरिकन आजको मेरो विशेष पाहुना अनुश्का राईलाई स्वागत गर्न चाहन्छु सेवा नेपाल अनलाइन टिभीमा। अनुष्काजी, यहाँलाई सेवा नेपाल अनलाइन टिभीमा स्वागत छ।
Thank you so much. Sewa Nepal online TV हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
अहिले दिनहरू के गरेर यहाँले बिताइरहनु भएको छ? खास के गर्नुहुन्छ यहाँ?
यहाँ चाहिँ म हाल चाहिँ धरान नै बस्छु होइन। धरानमा बसेर म यहाँ चाहिँ विशेष डान्सको लागि हो है, डान्स पनि गर्ने गर्छु। अनि त्यसपछि म पार्लर पनि सिक्ने गर्छु है, पार्लरमा बस्छु। यतिकै यस्तै दिनहरू बितिरहेछ मेरो।
म्युजिक भिडियो गर्नुहुन्छ समय मिलेको बेला अथवा अफर आएको बेला, त्यसभन्दा अरू बेला डान्स सिक्नुहुन्छ, साथमा आफ्नो अरू काम पनि यानि कि पार्लर पनि गर्नुहुन्छ।
हजुर, एकदमै।
यसरी विभिन्न क्षेत्रमा लागिरहँदाखेरि खास तपाईँको रुचि चाहिँ केमा हो? के गर्न चाहिँ तपाईँको विशेष गरेर मन छ?
मेरो रुचि चाहिँ वास्तवमा भन्नुपर्दा मोडलिङ नै हो होइन। अनि त्यसपछि मलाई पार्लर पनि मनपर्छ, अनि त्यसपछि सिङ्गिङ पनि मलाई राम्रै लाग्छ।
सिङ्गिङ पनि मनपर्छ। अहिलेसम्म गीत यहाँले गाउनु भएको छ कि छैन?
छैन,
ओके, आज चाहिँ सेवा नेपाल अनलाइन टिभीमा उहाँले गीत पनि सुनाउनु हुनेछ हाम्रो अनुष्काजीले। सुरुमा एउटा गीत सुनौँ न त, त्यसपछि कुराकानी गरौँला। विशेष गरेर यहाँ गायन क्षेत्रमा लाग्नु चाहिँ भएको छैन, तर यहाँ एउटा गायन क्षेत्रमा पनि यहाँको रुचि भएको कारणले एउटा मैले रिक्वेस्ट गराएँ। कुन गीत सुनाउन चाहनुहुन्छ? थोरै सुनाउनुहोस्।
म चाहिँ मेलिना राईको गीत सुनाउन चाहन्छु।
ओके, ल सुरु गर्नुहोस्।
दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लावर। दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगयो भइगयो तिमीसँग प्रेम नलाउने, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगयो भइगयो तिमीसँग प्रेम नलाउने, अह भइगयो भइगयो तिमीसँग प्रेम नलाउने।
प्रेम नलाउने, तपाईँ त गीत पनि राम्रो निकै मिठो गाउनुहुँदो रहेछ, यहाँको स्वर त मिठो रहेछ नि।
Thank you so much.
पछि गएर म गायिका बन्छु अथवा गीत गाउँछु भन्ने कुरा चाहिँ यहाँलाई लागेको छैन?
अहिलेसम्म चाहिँ त्यस्तो लागेको छैन है, कोसिस गरेँ भने चाहिँ पक्कै पनि सक्छु होला सायद।
ओके, यहाँ धरानमा बसेर आफ्नो विभिन्न कामहरू गरिरहनु भएको छ। कहिले म्युजिक भिडियोको अफर आउँछ, म्युजिक भिडियो गर्नुहुन्छ, कहिले आफ्नो काम गर्नुहुन्छ, साथमा डान्स पनि सिक्नुहुन्छ। खास तपाईँको जन्मघर कता हो?
मेरो जन्मस्थान चाहिँ उदयपुर मैनामैनी हो।
उदयपुर मैनामैनी। तपाईँ कति वर्ष भयो धरानमा आउनुभएको र धरानमा विभिन्न यसरी क्षेत्रमा लाग्नुभएको चाहिँ?
म धरान आएको धेरै भएको छैन, 6-7 महिना भयो। अनि यत्तिकै।
अहिलेसम्म जम्मा कतिवटा यहाँले म्युजिक भिडियोहरू खेल्नुभएको छ?
अहिलेसम्म चाहिँ मैले 5वटा म्युजिक भिडियोहरू खेलेकी छु।
ओके, यहाँको सुरुको म्युजिक भिडियोलाई अलिकति स्मरण गरेर कुन म्युजिक भिडियो त्यो कसरी हामीले हेर्न सक्छौँ?
मेरो फर्स्ट म्युजिक भिडियो चाहिँ आकाशको जुन तारा हो है। आकाशको जुन तारा सर्च गरेर हेर्नुभयो भने पक्कै पनि हेर्न सक्नुहुनेछ।
अनुष्का राईको पहिलो म्युजिक भिडियो हामी हेर्न सक्छौँ, आकाशको जुन तारा।
हजुर।
ओके, अहिले तपाईँ धरानमा हुनुहुन्छ, भोलि गएर तपाईँ धरानमै रहेर आफ्नो यात्रालाई अगाडि बढाउन चाहनुहुन्छ या के छ अबको सोचहरू यहाँको?
अबको सोचहरू मेरो त्यस्तो खासै केही छैन। अब भयो भने र सकेसम्म चाहिँ म मोडलिङलाई फोकस गर्छु होइन, प्लस अब भयो भने म सिङ्गिङतिर पनि लाग्न चाहन्छु।
सिङ्गिङमा पनि जस मन छैन चाहिँ भन्नु मिलेन, मन चाहिँ छ तर अहिलेसम्म लागि चाहिँ रहनुभएको छैन। कुनै बेला यसो पछि मन भयो भने सिङ्गिङमा पनि यहाँ लाग्नुहुनेछ।
हजुर एकदमै
ओके, हामी विशेष गरेर आज मोडलिङ हाम्रो अनुष्का राईसँग कुराकानी गर्न कोसिस गरिरहेका छौँ। उहाँ विशेष गरेर एउटा मोडल मात्र होइन, गीत पनि गाउनु हुँदो रहेछ, त्यसैले उहाँलाई केही गीतहरू पनि सुनाउनको लागि म आग्रह गरिरहेको छु। अर्को गीत सुनाउँ एउटा,
हुन्छ। जब साँझ पर्दै गयो मनमा व्यथा बढ्दै गयो, जब साँझ पर्दै गयो मनमा व्यथा बढ्दै गयो, तिम्रो याद काँडा बनी मुटुमा गर्दै गयो, तिम्रो याद काँडा बनी मुटुमा गर्दै गयो, जब साँझ पर्दै गयो मनमा व्यथा बढ्दै गयो, तिम्रो याद काँडा बनी मुटुमा गर्दै गयो।
निकै मिठो गीत।
Thank you.
एकदमै अनुष्का राईले विशेष गरेर म्युजिक भिडियो मात्र होइन, गीत पनि राम्रै गाउनुहुने र उहाँले गीतमा म्युजिक सिक्नुभयो भने, सङ्गीतमा लाग्नुभयो भने उहाँको भोलिको दिनमा म्युजिकमा पनि राम्रै सम्भावना मैले देखिरहेको छु। त्यसैले पनि अनुष्का राईले यतिखेर गीत पनि गाउनको लागि मैले आग्रह गरिरहेको छु। तपाईँको हामीले पहिलो म्युजिक भिडियोको बारेमा कुराकानी गरिसकेका छौँ, दोस्रो म्युजिक भिडियो के छ?
दोस्रो मेरो म्युजिक भिडियो चाहिँ तामाङ सेलो हो। त्यो चाहिँ आँखा झिमी झिमी सर्च गरेर हेर्न सक्नुहुनेछ भन्न चाहन्छु।
त्यस्तै गरेर तेस्रो?
तेस्रो चाहिँ कोसी तरेर, त्यो पनि पूर्वेली न्युजमै हेर्न सक्नुहुनेछ। कोसी तरेर सर्च गर्नुहोला।
ओके, हामी अझै चौथो र पाँचौँको बारेमा कुराकानी गर्न बाँकी छ। अब के गरौँ, अर्को गीत गाउँ?
हुन्छ।
विशेष गरेर आज कुराकानी गरिरहँदाखेरि उहाँ खासमा सङ्गीतको क्षेत्रमा चाहिँ लाग्नुभएको छैन, तर तापनि हामी कुराकानी गरिरहँदाखेरि उहाँले केही मिठो गीतहरू पनि हामीलाई सुनाइरहनु भएको छ। सो यतिखेर अर्को गीतको लागि म फेरि यहाँलाई आग्रह गर्न चाहेँ, कुन गीत सुनाउन चाहनुहुन्छ?
म चाहिँ मेलिना राईकै गाउँछु।
ओके, मेलिना राईको यहाँ फ्यान हुनुहुन्छ के हो?
हजुर एकदमै।
ओके, मेलिना राईको आवाजमा सजिएको गीत यतिखेर अनुष्का राईले गाउँदै हुनुहुन्छ हाम्रो सेवा नेपाल अनलाइन टिभीमा।
त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ, तर भन्न सक्दिन त्यो दिन, तर भन्न सक्दिन त्यो दिन, मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ, मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ।
निकै मिठो गीत, एकदमै सिरियस भएर अनुहार पनि देखिरहेको थिएँ म, एकदमै सिरियसली भएर गाउनुभयो। साँच्चै यो गीतले तपाईँको जीवनमा कता कता मेल खाएको त हुन सक्दैन?
त्यस्तो अहिलेसम्म चाहिँ छैन,
त्यस्तो छैन, यो गीत मात्र हो,
गीत मात्रै हो।
आज हामी सेवा नेपाल अनलाइन टिभीमा रहेर अनुष्का राईसँग कुराकानी गरिरहेका छौँ र उहाँको अघि पहिलो, दोस्रो र तेस्रो म्युजिक भिडियोको बारेमा हामीले कुराकानी गरिसकेका छौँ। उहाँले जम्मा जम्मी 5वटा म्युजिक भिडियो खेलिसक्नु भएको छ। चौथो र पाँचौँको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। चौथो र पाँचौँ म्युजिक भिडियो यहाँको बारेमा जानकारी दिनुहोस् न।
हजुर, चौथो भिडियो चाहिँ पानी परेरीमा हो है, मेलिना राईको स्वरमा रहेको गीत हो। एकदमै राम्रो छ। यो चाहिँ सर्च गरेर हेर्न सक्नुहुनेछ म्युजिक नेपालमा हो है। अनि पाँचौँ भिडियो चाहिँ रिलिज हुन बाँकी छ।
तपाईँले अहिलेसम्म 5वटा म्युजिक भिडियो खेलिसक्नु भएको छ। हामीले काम गरेपछि आफ्नो श्रमिक अथवा आफ्नो श्रमको मूल्य त अवश्य लिनैपर्छ। तपाईँले अहिले एउटा म्युजिक भिडियोको कति लिने गर्नुभएको छ?
म यति नै लिन्छु चाहिँ भन्न सक्दिनँ है। अब हुन्छ नि, उहाँहरूसँग कुरा मिल्यो भने होइन, हामी कुरा गर्छौँ अगाडि, अनि त्यसपछि हामी बिच सम्झौता हुन्छ, अनि त्यसपछि त्यस्तै।
जो मान्छेले तपाईँले म्युजिक भिडियो खेल्नका लागि अफर गर्नुहुन्छ उहाँहरूसँग सम्झौतामा तपाईँले यति नै दिनुपर्छ, यति नै हुनुपर्छ, म्युजिक भिडियो खेल्नका लागि यति नै पैसा लिन्छु भन्ने कुरा चाहिँ तपाईँको छैन, तर उहाँहरूसँग सम्झौता गरेर सहमतिमा यति उतिमा गरौँ भन्ने तपाईँले सम्झौता गरेर त्यो म्युजिक भिडियो खेल्नुहुन्छ।
हजुर एकदमै।
अहिले तपाईँले विभिन्न म्युजिक भिडियो जसले खेलाउन चाहनुहुन्छ उहाँहरूले यदि तपाईँलाई म्युजिक भिडियो खेल्नका लागि अफर गर्नुभयो भने यहाँ तयार हुनुहुन्छ?
हजुर, अब सोचेर त्यो पनि गर्नुपर्छ होइन। यदि आफूलाई राम्रो लाग्यो भने चाहिँ तयार छु, तयार नै हुन्छु।
तयार हुनुहुन्छ।
हजुर।
अहिले धरानमा रहेर आफ्नो मोडलिङ क्षेत्रमा हुनुहुन्छ। भोलिको दिनमा के गर्ने सोचमा हुनुहुन्छ तपाईँ? अब गीत सङ्गीततिर पनि रुचि चाहिँ छ, मेरो रुचि छ, तर अब अहिलेसम्म लागेको छैन भन्ने कुरा चाहिँ गर्नुभयो। हामीलाई गीत पनि सुनाइरहनु भएको छ। भोलि गएर म्युजिक भिडियोलाई अथवा मोडलिङ क्षेत्रलाई अलिकति त्यागेर भोलि गएर गीत सङ्गीततिर अथवा साङ्गीतिक माहौलतिर लाग्नुहुने हो कि के छ?
अब भोलिको कुरा चाहिँ यो गर्छु त्यो गर्छु भन्ने मैले सोचेकी छैन। अब हेर्दै जाउँ, भोलिको दिनमा, भोलिकै दिनमा थाहा हुन्छ है। अब म मोडलिङ नै गर्छु या गीत सङ्गीततिर लाग्छु या पार्लर गर्छु, थाहा छैन, त्यो चाहिँ भोलिकै दिनमा थाहा हुन्छ।
यस समयअनुसार काम गर्दै जाने, भोलिको दिनमा कुन अवस्था आउँछ अवस्थाअनुसार आफ्नो भावी जीवन अथवा भावी कामहरूलाई चाहिँ अगाडि बढाउँदै लान चाहनुहुन्छ।
हजुर एकदमै, भोलिको कुरा भोलि नै थाहा हुन्छ।
ओके, हामी सेवा नेपाल अनलाइन टिभीमा छौँ र अब आज हामीले मोडलिङ क्षेत्रमा आबद्ध अथवा मोडलिङ क्षेत्रमा यात्रा गरिरहनु भएकी एकजना अनुश्का राई, उहाँ मोडल हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ। र यतिखेर हामी कुरा मात्र कति गरिरहँदाखेरि हाम्रो दर्शकहरूलाई अलिकति खल्लो लाग्न सक्छ। सो हामी उहाँलाई सकेसम्म रमाइलो दिने, उहाँलाई रमाइलो गराउने कोसिस गरिरहेका छौँ। त्यसैले यहाँले अलिकति म्युजिक क्षेत्रमा लाग्नु भएको छैन भने पनि हामीले तपाईँको स्वर उहाँलाई सुनाउने पनि कोसिस गरिरहेका छौँ। यतिखेर अर्को तपाईँको स्वरमा अर्को गीत हामी सुनाउन चाहन्छौँ, कुन सुनाउन चाहनुहुन्छ?
ठिकै छ, म एउटा गीत गाउँछु नि है।
ओके, ल गाउनुहोस्।
कोरेर प्रेम पत्र मायालुलाई दिन किन हो किन सकिन, राखेर मनभित्र मायालुलाई दिन किन हो किन सकिन, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा।
निकै मिठो यहाँको स्वर छ, गीत पनि गाइरहनु भएको छ। सङ्गीत सिक्ने यहाँको चाहना छ कि छैन?
अब स्वर राम्रो छ कि छैन त्यो त मलाई थाहा भएन होइन। त्यस्तो सङ्गीत चाहिँ सिक्छु जस्तो आजसम्म चाहिँ लागेको छैन होइन। अब हेरौँ के हुन्छ।
तपाईँले यो मोडलिङ क्षेत्र विभिन्न क्षेत्रहरू छन्, त्यसमा पनि अब मोडलिङ क्षेत्रमै लाग्छु भनेर तपाईँले सुरुवातमा कसरी यसमा चाहिँ समावेश हुनुभयो अथवा यसको सुरुवात चाहिँ कसरी गर्नुभयो यहाँले?
यसको सुरुवात चाहिँ कसरी भयो भने मलाई सानैदेखि एकदमै रहर लाग्थ्यो है। अनि डान्स अनि भिडियो मलाई एकदमै रहर लाग्थ्यो, मन पर्थ्यो। अनि त्यसपछि यसमा चाहिँ सबैभन्दा ठुलो कुरा मेरो फ्यामिलीको सपोर्ट हो है, फ्यामिली सपोर्ट छ यसमा। अनि त्यसपछि मलाई दाइले यो कुरालाई लिएर है अगाडि बढाउने कुरा गर्नुभयो। अनि त्यसपछि राजन दाईहरूसँग हाम्रो भेट भयो। अनि राजन दाईले मलाई चान्स दिनुभयो एउटा भिडियो खेल्नलाई। अनि त्यसपछि उहाँले गर्दाखेरि नै अहिले म यो ठाउँमा चाहिँ पुग्न सफल भएकी हुँ।
भोलि गएर तपाईँ नेपाली फिल्ममा प्रवेश गर्ने अथवा नेपाली फिल्म खेल्ने चाहिँ यहाँको सोच विचार त्यो चाहना छ कि छैन?
अब नेपाली फिल्म हेर्नुपर्छ, छन त छ, तर त्यसमा पनि एकदमै विचार गरेर है, आफूलाई राम्रो लाग्यो भने गर्ने हो, अनि राम्रो लागेन भने गर्दिनँ।
यो मोडलिङ क्षेत्रमा कतिको गाह्रो हुँदो रहेछ सङ्घर्ष गर्नका लागि, काम गर्नका लागि, यसै क्षेत्रमा रहेर अगाडि बढाउनका लागि कतिको कठिनाइहरू रहेछ त?
अब काम भन्ने कुरा हो है, जुनै पनि गाह्रै हुन्छ गर्नुभन्दा अगाडि होइन, तर गर्दै गएपछि जो सजिलो नै हुन्छ। सुरुमा चाहिँ एकदमै गाह्रो हुन्छ र मलाई पनि एकदमै गाह्रो लागेको थियो, तर अहिले चाहिँ खासै त्यस्तो लाग्दैन, सजिलो नै भइरहेको छ।
तपाईँ मोडलिङ क्षेत्रमा लाग्नुभएको छ, यस क्षेत्रमा लागेर आफ्नो जीवनको योजनाहरू अगाडि बढाइरहँदाखेरि अथवा यो क्षेत्रमा लागिरहँदाखेरि तपाईँको आफन्तजन, साथीभाइहरू अथवा परिवारको तपाईँप्रतिको प्रतिक्रिया चाहिँ कस्तो छ?
म प्रतिको एकदमै राम्रै छ। अहिलेसम्म त्यस्तो नराम्रो चाहिँ केही भन्नुभएको छैन र त्यस्तो नराम्रो सुन्नु पनि पाएको छैन है। अहिलेसम्म चाहिँ राम्रै छ भनौँ न।
ओके, यतिखेर हामी अनुश्का राईसँग कुराकानी गरिरहेका छौँ सेवा नेपाल अनलाइन टिभीमा रहेर र यतिखेर हामी अलिकति रमाइलो गर्न चाहन्छौँ। सो हामी केही प्रश्नहरू यहाँलाई सोध्न चाहन्छु, यहाँले सकेसम्म सही उत्तर दिने कोसिस गर्नुहोला है।
हुन्छ, हस्।
तयार हुनुहुन्छ?
या।
ल, तपाईँको लागि पहिलो प्रश्न म सोध्न चाहन्छु, अहिले नेपालमा जम्मा जम्मी कतिवटा जिल्लाहरू रहेका छन्?
76।
तपाईँको फाइनल एन्सर 76 हो कि सोचेर फेरि एकचोटि दिनुहुन्छ, के छ?
1 करोड।
ओके, नेपालको जब हामी सेवा नेपाल अनलाइन टिभीमा रहेर अनुश्का राईसँग आज कुराकानी गरिरहेका छौँ र धेरै कुराकानी हामीले गरिसकेका छौँ उहाँको विशेष गरेर म्युजिक भिडियोको करियरको बारेमा, उहाँको यात्राको बारेमा। अब दर्शकहरूलाई फेरि अर्को गीत हामी सुनाउँछौँ अनुश्का राईको आवाजबाट। कुन गीत सुनाउन चाहनुहुन्छ यहाँले?
मिलिन राईकै गाउँछु ल।
ओके, ल गाउनुहोस् मिलिन राईको आवाजमा। यतिखेर अनुश्का राईले गाउँदै हुनुहुन्छ।
प्रकृतिको सुन्दर सृष्टि विभिन्न रूप रङ्ग, यी नजरले कहिले देखेनन्, यी नजरले कहिले देखेनन्, तर देख्यो जहाँ मनको नजरले, तर देख्यो जहाँ मनको नजरले, त्यो निष्पाप निश्चल निर्विष निर्मल, यी नजरले कहिले देखेनन्, यी नजरले कहिले देखेनन्, प्रकृतिको सुन्दर सृष्टि।
Thank you so much, निकै मिठो गीत सुनाउनु भयो। हामी आज अनुश्का राईसँग कुराकानी गरिरहेका छौँ। उहाँ विशेष गरेर मोडलिङ क्षेत्रको व्यक्ति हुनुहुन्छ, उहाँ त्यही क्षेत्रमा आबद्ध हुनुहुन्छ, तर पनि आज उहाँको गीत सङ्गीतमा पनि रुचि भएको कारणले उहाँको मिठो स्वर मलाई चाहिँ मिठो महसुस भइरहेको छ, मिठो लागिरहेको छ। एकदमै उहाँको मिठो आवाज पनि हामीले पस्किरहेका छौँ हाम्रो सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूको लागि। र हामी अब अझै अनुश्का राईको बारेमा कुराकानी गर्न चाहन्छौँ। तपाईँले अहिले मोडलिङ क्षेत्रमा रहेर आफ्नो उज्जवल भविष्यको लागि केही गरौँ भन्ने हिसाबले मोडलिङ क्षेत्रमा आबद्ध रहेर अगाडि बढिरहनु भएको छ। भोलिको दिनमा यही क्षेत्रमा रहेर चाहिँ आफ्नो भविष्य बनाउने सोचमा हुनुहुन्छ या के छ?
म मोडलिङ नै गरेर आफ्नो भविष्य बनाउँछु भनेर त सोचेकी छैन। एउटा चाहना हो होइन, सानैदेखि चाहना भएको कारणले होला सायद मलाई मनपर्छ है, त्यही भएर चाहिँ गर्ने गरेको हो।
हामी कुराकानीको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। आज अनुश्का राईसँग कुराकानी गरिरहेका छौँ सेवा नेपाल अनलाइन टिभीमा रहेर। र अन्तिममा जाँदा जाँदै यतिखेर सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अनुश्का राईले?
सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सेवा नेपाल अनलाइन टिभीले मलाई यहाँसम्म बोलाएर आफ्नो मनको कुराहरू राख्न दिनुभएकोमा धेरै धेरै thank you so much भन्न चाहन्छु। अनि सेवा नेपाल अनलाइन टिभीलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला भन्न चाहन्छु दर्शकहरूलाई।
एकदम आफू व्यस्त हुँदाहुँदै पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर हामीसँग कुराकानी गर्ने एउटा अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। साथमा यहाँको अझै पनि जुन क्षेत्रमा लागिरहनु भएको छ, मोडलिङ क्षेत्रमा विशेष गरेर यहाँ लागिरहनु भएको छ, यहाँको जुन बाँकी मोडलिङ क्षेत्र सुखमय रहोस्, तपाईँले धेरै जीवनमा उन्नति प्रगति गर्नुहोला, धेरैभन्दा धेरै दर्शकहरूले यहाँलाई रुचाउन सफल होस्, सबैको मन मुटुमा अथवा सम्पूर्ण नेपालीहरूको मन मुटुमा बस्न सफल हुनुहोस्। यहाँलाई धेरै धेरै शुभकामना हामी दिन चाहन्छौँ सेवा नेपाल अनलाइन टिभीको परिवारको तर्फबाट।
Thank you so much.
जाँदा जाँदै आज फेरि अनुश्का राईको एउटा मिठो गीत मार्फत हामी बिदा हुन चाहन्छौँ। कुन गीत सुनाउनुहुन्छ? गीत सँगसँगै हामी बिदा हुन चाहन्छौँ।
म मिलिना राईकै गाउँछु। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, तिमीले खाएको कसम साँचो।
भएको भए मैले पलमै तिमीलाई